पानी के हो? कसरी बदलिरहन्छ पानीको जिन्दगी? पानीको कुनै सुगन्ध, स्वाद र रङ पनि हुँदैन। पानी बिना पृथ्वीमा केही पनि सम्भव छैन। नेपाल पनि शुद्ध पानीको स्रोतको हिसाबले धनी देश हो। नेपालीहरू यस अर्थमा भाग्यमानी हुन् कि नेपालमा शुद्ध पिउने पानीको ठूलो भण्डार छ। नदीनाला छ, हिमालमा हिउँ छ, हिमतालहरू छन्, जुन शुद्ध पानीका ठूला स्रोतहरू हुन्। प्राकृतिक रूपमा उपलब्ध यी स्रोत साधनहरू सदुपयोग मात्रै गर्न सकियो भने नेपालीहरूको जीवनस्तर माथि उक्सिने सम्भावना उत्तिकै छ। नेपाली समाजको रमाइलो अर्को तथ्य के छ भने यहाँका धेरैजसो जातजातिहरू खोला र नदीनाला पछ्याउँदै नेपाल आइपुगेका हुन्। जस्तो बागमती नदी पछ्याएर नेवारका पुर्खा अर्थात् किराँतीहरू काठमाडौँ उपत्यका आइपुगेका हुन्। लिच्छवीहरू पनि बागमती नदी पछ्याएर नै काठमाडौँ आइपुगेका हुन्। पूर्वका किराँतीहरू सप्तकोशी र त्यसका सहायक नदीहरू पछ्याएर पूर्वी नेपालका पहाडसम्म 5-6 हजार वर्ष अघि बसोबास गर्न आइपुगेका हुन्। उनीहरू सुनकोशी नदी पछ्याएर काठमाडौँ उपत्यका पनि आइपुगेका हुन् हजारौं वर्ष अघि। मान्छे बाँच्न र एक ठाउँदेखि अर्को ठाउँमा पुग्नका लागि पनि महत्त्वपूर्ण बनेको यो पानी भनेको चाहिँ के हो? वैज्ञानिकहरूका अनुसार हाइड्रोजनको 2 भाग र अक्सिजनको 1 भाग मिलेपछि पानी बन्छ। यसलाई उनीहरूले H2O भन्ने गर्छन्। हाइड्रोजन र अक्सिजन मिलेपछि यति मजबुतसँग मिल्छन् कि त्यसलाई छुट्याउनै सकिन्न, त्यो पानी बन्न पुग्छ। पानीले पृथ्वीको झन्डै 70% भूभाग ढाकेको छ। वैज्ञानिकहरूको भनाइ के छ भने उहिले लाखौं करोडौं वर्ष अघि यो पृथ्वीमा जति थियो पानी अहिले पनि त्यति नै छ। हाम्रो शरीरको धेरै भाग पानीले नै बनेको छ, पानीले नै चलेको छ। कतिपय प्राणीको शरीरमा 95% सम्म पानी हुन्छ। अनि पशुपन्छी र मानवहरू पानी बिना बाँच्न सक्छन् त? अवश्य सक्दैनन्। तर पानी सधैँ एउटै रूपमा रहँदैन, परिवर्तन भइरहन्छ। जस्तो कि तरल रूपमा नदी, तलाउ, कुवा र समुद्रमा रहेको पानी बाफ बनेर उठ्छ। तरलबाट बाफ बन्न पुग्छ पानी। फेरि त्यो बाफ बादल बनेर चिसिएर तरल पानीकै रूपमा पुनः पृथ्वीमा पर्ने गर्छ। हिमालमा ठोस रूपमा अर्थात् हिउँ बनेर जम्छ। यसरी पानीको जिन्दगी बदलिरहन्छ। बौद्ध धर्मावलम्बीहरूको भाषामा भन्दाखेरि पानीले यसरी विभिन्न अवतार फेरिरहन्छ। पानी सम्बन्धी रोचक तथ्य छन्। शुद्ध पानीको कुनै सुगन्ध, स्वाद र रङ हुँदैन। पृथ्वीमा रहेका तीनवटा ठूला महासागरहरू प्रशान्त, एटलान्टिक र इन्डियन महासागर हुन्। शुद्ध पिउने पानीमध्ये धेरैजसो जमिन मुनि रहेको छ। पृथ्वीको सतहमा रहेको शुद्ध पानी त जम्मा 3% मात्रै छ। 97% पानी त नुनिलो रहेको छ। पृथ्वीको सतहमा रहेको शुद्ध पिउने पानीमध्ये पनि 68.7% हिमतालका रूपमा रहेको छ। यस्तै 30% जमिन मुनि रहेको छ। 1.7% पानी हिउँको रूपमा रहेको छ। पृथ्वीमा रहेको 78 करोड मान्छेलाई शुद्ध पिउने पानीको अभाव छ। मान्छेको दिमागको 70% भाग पानीबाट बनेको हुन्छ। संयुक्त राष्ट्र सङ्घद्वारा प्रकाशित रिपोर्ट अनुसार सन् 2025 सम्ममा पृथ्वीमा 2/3 अर्थात् 3 जना मध्ये 2 जनालाई शुद्ध पिउने पानीको चर्को अभाव हुनेछ।